पनि यस्तो दामी छ यहाँनिर चाहिँ। हेलो गाइज, नमस्ते। धेरै ग्याप पछि मैले भिडियो लिएर आएको छु हैन। आजको मेरो यात्रा चाहिँ हैन यहाँ खुर्कोटदेखि काठमाडौँ जाँदैछु म चाहिँ हैन। यता बिपी राजमार्ग चाहिँ बिग्रेको छ, त्यो कारणले गर्दाखेरि मैले चाहिँ मन्थलीबाट हुँदै चरिकोट अनि चरिकोटबाट दोललघाट हुँदै काठमाडौँ जाँदैछु हैन। बाटो चाहिँ बुझ्दाखेरि चाहिँ साँघुरो छ तर राम्रो छ बाटो भनेको छ है। अनि एकदम अब सिनहरू हेर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ सुनकोसीको किनारै किनार हुँदै जान्छौँ हैन चरिकोट चाहिँ। अनि सुनकोसी र तामाकोसी मिक्स भएर चाहिँ माथिबाट फेरि यता सुनकोसी नै आउँछ। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ सिधै चरिकोट जान्छौँ हैन। बाटो चाहिँ एकदम साँघुरो रहेछ बाटो चाहिँ, अनि ठुल्ठुलो गाडी यहीँबाट कुद्दो रहेछ कुद्न चाहिँ है, एकदम केयरफुल भएर कुदाउनु पर्ने रहेछ बाटो चाहिँ। भ्युजहरू चाहिँ दामी दामी रहेछ यहाँ चाहिँ हैन, हरियाली मस्तको दामी छ भ्युजहरू चाहिँ, एकदम मजाले सफा, वेदर पनि सफा छ नि त, त्यही भएर दामी रहेछ भ्युजहरू चाहिँ।
अब यो खोला पारी चाहिँ हामी दोलखा हो होइन। अनि यो पुल चाहिँ एकदम पुरानो पहिला जमानाको पुल रहेछ है, एकदम सरले बनाएको राम्रो रहेछ पुल पनि होइन, पुरानो पहिलाको छ एकदम। अब मेबी अब डेट एक्सपायर त भइसक्यो पुल, र पनि थामिरहेको रहेछ अझै पनि। अलिकति सानो बजार रहेछ यहाँ पनि, फलफुलहरू बेच्ने बजार रहेछ यहाँ चाहिँ। यहाँबाट उता चाहिँ दोलखा लाग्यो हामी अब होइन। अब उकालो उकालो जानुपर्छ यहाँबाट चाहिँ। भ्यू चाहिँ यस्तो दामी रहेछ है, बब्बाल रहेछ यता माथि पनि होइन। दोलखातिर पनि भ्यू चाहिँ खतरा रहेछ है। यहाँबाट एकदम मजाले जस क्लियर भ्यू मजाले देख्दछ। यो वेदर पनि उग्रेर पनि होला होइन, भ्युज त खतरा देख्ने ल, बब्बाल छ भ्यू चाहिँ। ल यहाँबाट हिमाल पनि एकदम मजाले देख्दो रहेछ होइन। यो हिमाल चाहिँ गौरीशङ्कर हिमाल रे होइन, दामी देख्दो रहेछ यहाँबाट। चिसो, पुरै चिसो भइरहेछ अहिले हामीलाई चाहिँ होइन, पुरै चिसो भइरहेछ अहिले। ल हेर्नुहोस् त भ्युज कस्तो दामी देखेको, यस्तो क्लियर वेदर होइन। म भ्युज त यस्तो दामी छ यहाँबाट। बाटो यहाँबाट चाहिँ अब टु लेनको बाटो रहेछ होइन। अघिको उता चाहिँ वान लेनको मात्रै बाटो थियो, यता चाहिँ टु लेनको रहेछ। त्यो भएर अलिक फराकिलो रहेछ बाटो, यता चाहिँ सजिलो रहेछ दोलखा यता कुदाउने चाहिँ होइन। जे होस् दामी छ भ्यू चाहिँ ल।
अब चाहिँ हामी चरिकोट आउन लाग्यौँ है। चरिकोट चाहिँ दोलखाको सदरमुकाम रहेछ होइन यहाँ चाहिँ होइन। अब यहाँबाट जिरी पनि जाने रहेछ यहाँबाट चाहिँ, अनि कालिन्चोक पनि यताबाट जाने रहेछ है। अनि पारिपट्टि देखेर हिमाल रहेछ होइन। यहाँबाट चाहिँ कालिन्चोक पनि नजिक पर्ने रहेछ यहाँबाट, अनि जिरी पनि यो बाटो जाने हो होइन। अनि एकदम यहाँ चाहिँ जाडो, पुरै डाँडामा रहेछ नि त, पुरै जाडो, पुरै जाडो हुने यहाँ चाहिँ होइन एकदमसँगले है। ल हेर्नुहोस्, यो चाहिँ चरिकोट बजार है। यो चाहिँ दोलखाको सदरमुकाम हो होइन। यहाँबाट चाहिँ जिरी अनि यता कालिन्चोक जानलाई चाहिँ बाटोबाट यता माथि बाटोबाट जानुपर्ने रहेछ होइन। बजार पनि जस ठुलो रहेछ, चिसो अहिले चाहिँ पुरै चिसो भइरहेछ हामीलाई चाहिँ होइन, पुरै चिसो छ अहिले चाहिँ। अनि पुरै जाडो छ हामीलाई चाहिँ, जाडो भइरहेछ यहाँ चाहिँ। अनि हिमाल नजिकै छ नि त, गौरीशङ्कर हिमाल नजिकै रहेछ, त्यही भएर चिसो पुरै त्यो हिमालको चिसोले पुरै यता हान्ने होइन, त्यसले गर्दाखेरि पुरै चिसो हुने। घरहरू पनि जस दामी दामी रहेछ, ठुल्ठुलो छ घर यता पनि होइन। पुरै चिसो भयो। हामी चाहिँ चिया खानलाई होटल खोज्दैछौँ होइन त। चिया पनि मगायौँ हामीले होइन। अब चिया खाँदैछौँ होइन। यस्तो चिसो रहेछ नि, यस्तो चिसोमा त चिया त खानु परिहाल्यो होइन। चिया सिया खाएर अनि हामी त्यसपछि फेरि लाग्छौँ यहाँबाट चाहिँ। अब
गुडाउ न त अलिकति।
यहाँको मौसम चाहिँ एकदम चिसो होइन अहिले पनि होइन। अनि पुरै खोलाहरू, सानो सानो खोलाहरू पुरै माथिबाट बग्ने होइन, कस्तो भ्यू पनि दामी देख्ने, खोलाहरू पनि मजाले माथिबाट बग्ने, जे होस् दामी लाग्यो मलाई ठाउँ चाहिँ होइन। तपाईँहरू पनि यसो काठमाडौँ नजिकै पर्छ, त्यस्तो धेरै लाग्दैन, 3 देखि 4 घन्टा लाग्छ यहाँ आउनलाई होइन। काठमाडौँदेखि घुम्नलाई आयो भने पनि जे होस् राम्रो रहेछ ठाउँ चाहिँ यहाँनिर चाहिँ। हामी चाहिँ बाटोमै अब यही बाटो हुँदै गएको कारणले गर्दाखेरि चाहिँ अब आउनु जे होस् मिल्यो होइन, अपर्च्युनिटी मिल्यो नि त हामीलाई चाहिँ। जे होस् यो बाटोबाट होइन, उता बाटो बिग्रियो अनि यो बाटो घुम्दै घुम्दै आउँदाखेरि जे होस् एउटा घुमेको जस्तो पनि भयो, अनि यताबाट जानलाई पनि सजिलो भयो नि त हामीलाई चाहिँ। अहिले चाहिँ हामी यो चरिकोट र मुडे जाने बिच बाटोमा छौँ होइन, जाँदैछौँ हामी अहिले यहाँनिर नै। यस गाडीहरू पुरै खाली खाली आउँदो रहेछ, उताबाट आउँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ पुरै प्याका प्याक, बाटो चाहिँ एकदम साँघुरो होइन।
ल हेर्नु गाइस कस्तो दामी भ्यू छ यार, यस्तो भ्यू त यार अप्पो म त अहिलेसम्म देखेको थिइनँ यार, यस्तो दामी रहेछ ठाउँ है, यस्तो सोचेको थिइनँ कि यो ठाउँ यस्तो छ भनेर त। दामी रहेछ यार। ल यहाँ चाहिँ अरू बेला पनि अब हिउँ पर्छ अरे होइन, अब यो पुस माघको बेला हिउँ पर्छ अरे यो ठाउँमा चाहिँ होइन, हिउँहरू खेल्न आउँछ अरे मान्छेहरू यहाँनिर चाहिँ होइन, काठमाडौँदेखि चाहिँ, अनि अरू अरू ठाउँबाट पनि आउँछ अरे होइन। दामी रहेछ ल। अहिले कस्तो चिसो चिसो जाडो जाडो छ, हल्का घाम लागेको छ, एकदम वेदर पनि मजाले उग्रेको छ है, यस्तो दामी देखेको छ ल। ल हेर्नुहोस् ल, दामी छ भ्युज ल। यहाँ चाहिँ हिउँ खेल्नलाई आउन हुँदो रहेछ होइन, पुस माघको बेलामा। काठमाडौँदेखि आउन लगभग 3.5 घन्टा भनौँ बाइकमा होइन। अनि त्यहाँबाट यो चाहिँ पुस माघको बेलामा आउँदा खेल्न हुने रहेछ। मुडेबाट चाहिँ लगभग लगभग यहाँनिर आउनलाई 3 किलोमिटर जति रहेछ, मुडे नै भन्दो रहेछ ठाउँ।
ल एउटा भ्यू पनि यहाँबाट जस राम्रो भ्यू देख्दो रहेछ बाटोमा चाहिँ होइन। यो चाहिँ चरिकोट र मुडेको बिचमा छ। मुडे चाहिँ अब यहाँ अगाडि रहेछ, मुडे चाहिँ आउन लागेको छ होइन, अलिक टाइम लाग्छ होला यहाँबाट, अब कति लाग्छ होइन। जस यहाँ चाहिँ दामी रहेछ ठाउँ चाहिँ ल, तपाईँहरू देख्न सक्नुहुन्छ है, दामी छ।
ए 300 रुपियाँ।
कहाँको छुर्पी हो?
कालिम्पोङको।
ए कालिम्पोङको छुर्पी हो? कस्तो दर हो? आम्मा, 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 आम्मा। के को छुर्पी हो? चौरीको भन्नुभएको? ए आलु नि
आलु त मुडेको होला नि।
मुडेको आलु हो यो?
काटिदिन मिल्छ अहिले यो?
यो आलु अहिले पनि आउँछ यो? सधैँ बाह्र हो क्या हो?
यो सबै 300 यिनीहरू? हजुर। कति भन्नुभयो यस्तो?
हामीले चाहिँ छुर्पी र आलु देख्यौँ, अब यसो छुर्पी किन्नु पऱ्यो भनेर निस्केको होइन। जस यो बाटो हिँड्दाखेरि चाहिँ एकदम रमाइलो रहेछ, फर्स्ट टाइम हिँडेर ल, त्यस दामी लागेछ बाटो नि। बाटो नि त्यस राम्रो रहेछ नि त, राम्रो यता हरियाली मस्तले देख्ने है, सही छ ल। काठमाडौँबाट नजिकै लागेको ठाउँ पनि रहेछ, घुम्नलाई आउँदाखेरि पनि हुने रहेछ ठाउँमा होइन। दोलखा पऱ्यो चाहिँ है, दोलखा मुडे आहा डाँडा बारबारे। यो चाहिँ के हो र फेरि यस्तो खेलाउने कुरा रहेछ त, खरीको सामानहरू टट्ट ल, ह्यान्डमेड सामानहरू पनि टन्नै रहेछ यहाँ त यार, खतरा रहेछ ठाउँ ल। छुर्पी हामी चाहिँ ल काटेर ल्याएको ल लागेछ। हामी मुडे बजार पनि कटिसक्यौँ होइन, त्यसपछि खाडी चौर आउँछ मुडे बजारबाट चाहिँ। यो चाहिँ खाडी चौरको पुल हो होइन। अब यहाँबाट लेफ्ट लाग्छौँ यहाँबाट चाहिँ, अनि भोटेकोसी हुँदै हुँदै हामी त्यसपछि दोलघाट जान्छौँ। अनि राइटपट्टि गयो भने चाहिँ खासा तातो पानीतिर जान्छ यहाँबाट दाहिने गयो भने चाहिँ होइन, काठमाडौँबाट आउँदाखेरि चाहिँ। अनि सैलुन पनि हामी बाटो जाने यही बाटो हो, यो पुल क्रस गरेर अघि त्यो मुडे थियो नि जुन चाहिँ पनि मुडेबाट चाहिँ तल राइटपट्टि जाने हो सैलुन जाँदाखेरि चाहिँ होइन। कालिन्चोक भनेको उतै भइहाल्यो। त्यस ठाउँहरू एकदम यो एरियामा चाहिँ एकदम दामी दामी छ। काठमाडौँबाट आउँदाखेरि चाहिँ जस घुम्न आउँदाखेरि चाहिँ त्यही 2-3 घन्टामा मजाले घुम्न सकिन्छ यहाँ आउँदा।
अहिले चाहिँ हामी दोलघाट आइपुग्यौँ है। यहाँ पुल क्रस गरेर जान्छु यहाँ पारिपट्टि। अनि अब यहाँबाट लगभग हामीलाई त्यस्तै 1.5 घन्टा जति लाग्ला अब चाहिँ माथि काठमाडौँ पुग्नुलाई होइन। अब खाना पनि खानुपर्ने छ, भोक पनि लागिरहेको छ, खानासाना खान्छौँ हामी। अब सायद अब यहाँ पायो भने खान्छौँ, अब यहाँ छैन रहेछ भने एकैचोटि हामी माथितिर गएर खान्छौँ, पाँचखालतिर गएर खाने खाना चाहिँ होइन। अनि यहाँ अस्ति चाहिँ पहिरोले जे होस् यो बाटो धेरै ब्लक गरेको थियो, अहिले सायद खुलेको छ सबै बाटोतिर चाहिँ यतातिर चाहिँ होइन। पोहोर चाहिँ यो बाटोमा एकदम पहिरो गएको थियो है, अनि त्यो भएर अब धेरै ब्लक भएको थियो यो बाटो। पोहोर हामी यही बाटो सैलुङ गएको थियौँ नि त यही टाइममा, अनि धेरै ब्लक भएको थियो पोहोर चाहिँ यो बाटो, अनि धेरै जाम भएको थियो। यो पालि चाहिँ त्यस्तो धेरै गएको रहेन रहेछ जे होस् होइन, त्यो भएर खुल्ला छ बाटो।
पहिरो।
भ्युज खतरा देख्दैछ यहाँबाट धानबारी। अहिले चाहिँ हामी पाँचखालदेखि अलि माथितिर होइन, पाँचखालै भन्छ यो, यहाँ बसेर अब खाना खानु लाग्यो होइन। हुँदै हामी यता दोलघाट हुँदै होइन, अहिले हामी पाँचखाल भन्ने ठाउँमा आइपुगेको छौँ माथितिर। यहाँबाट काठमाडौँ चाहिँ लगभग त्यस्तै 20देखि 25 किलोमिटर जति होला यहाँबाट चाहिँ। अब लगभग हामी छिरिसक्यौँ अब यहाँबाट चाहिँ होइन। नेपालको झन्डा पनि दामी राखेको रहेछ, पुरै फरफराइरहेछ ल नेपालको झन्डा। चिकन खाना त्यस्तो छ, चिकन रहेछ, चट्ट पापड सापड सलाद, पहिला सलाद खानु पऱ्यो नि त। काठमाडौँ छिर्यो गाइज होइन, जे होस् यात्रा एकदम रमाइलो, नयाँ ठाउँ नयाँ बाटो आइयो, जे होस् रमाइलो लाग्यो होइन। के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।